यता आऊ त। कहाँ जाँदैछौँ हामी?
ए।
पोखरा।
गाइज होइन, कसैलाई थाहा छैन।
सुटुक्क हामीले आफैलाई थाहा छैन। दिउँसोको 81 प्लान बनाएर हामी पोखरा जाँदैछौँ होइन।
खासमा मेरो त फ्यामिली ट्रिप हो।
मेरो त सिङ्गल हो, मैले त सबलाई थाहा छ म सिङ्गल मान्छे। सो अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहेँ मैले। सबैको नयाँ वर्ष सुखमय बितोस्। ह्याप्पी न्यु इयर दाई, ह्याप्पी न्यु इयर दाई, happy new year 2081। So सबैको नयाँ वर्ष 2081 साल चाहिँ सुखमय बितोस् होइन। अहिले चाहिँ ठ्याक्कै 2080मा खाना खान बसेको, 81मा उठिसकेको छौँ हामी खाना खाएर।
लाग्यो ठ्याक्कै।
एक वर्ष, फाइनल्ली एक वर्ष लाग्यो हामीलाई खाना खानलाई।
फर्स्ट टाइम होइन, काठमाडौँदेखि पोखरा जान एक वर्ष लाग्यो।
एक वर्ष लाग्यो। Hello everyone, good afternoon and दर्शक नमस्ते। सो सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्ष 2081 सालको सबैलाई शुभकामना। 80 साल जस्तो भए पनि 81 साल चाहिँ सबैको सुखमय बितोस् भन्ने चाहन्छु होइन।
म आउँछु कताबाट?
अनि म तिमी कताबाट आउँछौ?
So hello everybody, अस्तिको भिडियो पनि
so आज चाहिँ आज चाहिँ न्यु इयर इभिनिङ के भन्छ नि यसलाई, new year eve
new year इभ मनाउन हामी पोखरा जाँदैछौँ।
पोखरा जाँदैछौँ होइन। सो आज चाहिँ हाम्रो अनि अहिले चाहिँ चैत्र 30 गते मसान्तको दिन हो होइन। अनि हामीले चाहिँ बेलुका 8 बजेको टिकट काटेर अनि हामी चाहिँ यता डुलिरहेछौँ। सो हाम्रो चाहिँ आज नाइट पोखराको यात्रा हुनेछ। सो त्यही हो, हामी दुईजना छौँ अनि उता गएर एउटा साथी पनि आउँछ होला सायद, भेट भयो भने देखाइहाल्छु, देखाउन मान्यो भने चाहिँ होइन। सो अहिले चाहिँ हामी
ह्याप्पी न्यु इयर गाइजहरू, स्वस्थ रहनु, मस्त रहनु आजको रात सँगसँगै 2081को बबाल बबाल।
81 साल सबैको सुखमय बितोस् होइन। सो अब चाहिँ अब रात परिसक्यो, अहिले चाहिँ 6 बजिसक्यो, 6:30 भइसक्यो। त्यही भएर रात पर्छ, राति चाहिँ भिडियो नबनाऊ, यही पोखरा जाँदैछु भनेर जानकारी मात्र गराएको अहिले चाहिँ। सो अब चाहिँ गाडीमा या नभए भोलि नै भेटौँला है त। ल सबैलाई ह्याप्पी न्यु इयर, 2081 साल सुखमय बितोस्। सो अब चाहिँ हामी गाडी चढेर नै हिँडिसक्यौँ होइन। अब भोलि पोखरामै भेटौँला उज्यालोमा।
मोबाइल ह्याङ भयो।
अहिले अब राति सुतौँला मस्त लाएर।
सो यो चाहिँ अचानक 81 अनएक्सपेक्टेडली नि।
त्यही होला, भोलि उज्यालोमा भेटौँला अब।
रुम जाने भनेको पोखराको यो भनेको।
अनि अर्को कुरा के भने नि, अर्को दाईहरू नै आउँदो रहेछन् होइन पोखरा। सो त्यो ऊ अर्को दाईहरू चाहिँ लुम्बिनी जाने प्लान थियो त्यो दाईहरूको चाहिँ। सो अनि लुम्बिनी क्यान्सल भएर चाहिँ दाईहरू नै पोखरा आउँदै हुँदो रहेछ बाइकमा। अनि दाईहरू चाहिँ, दाई र अर्को साथी। अनि अब बाटोमा भेट हुन नि सक्छ अहिले। ओ लाइन छ नि त गाडीको, कता कता जाने हो नि यार। अनि चेकपोस्ट आए जस्तो लागिरहेछ अब चाहिँ रातिको होइन। पुरै गाडीको लाइन चाहिँ सब यहाँ रोकिरहेछन्। अहिले चाहिँ भाइले र मैले सिट चेन्ज गऱ्यौँ। भाइ के जाममा पऱ्यो है क्या हो के हो यस्तो यो एकैछिनमा। ल फाइनल्ली हामी पोखरामा भेट्ने भनेको दाईहरू हामी यो नागढुङ्गाको ओह्रालैमा भेट भइसकेको छ होइन। उहाँ दलबहादुर चाहिँ उता विशाल दाई अनि म उता भाइ, अनि यता म त छँदैछु होइन। दाईहरू चाहिँ उता बाइकमा, हामी चाहिँ यता ठुलो गाडीमा। फेरि भोलि फेरि हजुर फोटो होइन म भिडियो खिचिदिन्छु नि। फेरि भोलि बिहान पोखरामा भेट हुन्छ अनि दिउँसभरि घुमिन्छ सँगै। अनि अब सँगै हामी सँगसँगै गाडी र बाइक सँगसँगै जानेवाला छौँ। यता बाइकमा, उता ऊ चाहिँ, अनि ऊ र म चाहिँ गाडीमा। ल हेलो, भोलि के के प्लान छ त भनिदिनु पऱ्यो।
ल गाडी ला, गाडी ला, गाडी ला।
जान्ला ल, अब हामी लाग्यौँ होला है त।
ल हामी चाहिँ ठ्याक्कै होइन दुईजना मात्रै आएको थियौँ गाडीमा, बाइकमा।
ल भोलि बिहान भेटौँला फेरि। ल अहिले चाहिँ ठ्याक्कै 11:30 भएको छ, हामी मलेखु आइपुगेको छौँ होइन। अनि खाना खाने बेला हुँदैछ। अब खाना खाएपछि दुईवटा दाईहरू चाहिँ अगाडि गइसकेको छन्, दाजु र भाइ।
अनि हामी दाजुभाइ फेरि यता छौँ।
अनि अहिले भेट भएपछि फेरि सँगै जानुपर्छ। कता गयो बत्ती निभाएर, यता देखाउ न यार। ल त्यही भन्न लागेको।
सो यता यहाँनिर चाहिँ त्रिशुली रहेछ क्या त होइन।
अब जाउँ, रात पऱ्यो, अब जाउँ। लाइन छ खाना खानेको 11:45 बजे पनि उता चाहिँ गाडी नै गाडी छ होइन। सो त्यही हो, हामी चारजना फेरि भेट भइसक्यौँ। अनि दाइहरू अगाडि हुनुहुन्थ्यो, मैले चाहिँ लोकेसन पठाएर फेरि बोलाइसकेँ अनि आउनुभयो। ऊ त्यहाँ अगाडि हुनुहुन्छ, खाना हाल्दै हुनुहुन्छ होइन। ल अब चाहिँ चारजना बसेर सँगै खाना खानुपर्छ फेरि। सो अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ। सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहेँ मैले। सबैको नयाँ वर्ष सुखमय बितोस्। ह्याप्पी न्यु इयर दाई, ह्याप्पी न्यु इयर दाई, happy new year 2081। So सबैको नयाँ वर्ष 2081 साल चाहिँ सुखमय बितोस् होइन। ठ्याक्कै अहिले चाहिँ 12 बजेर 1 मिनट गइरहेछ। सबैलाई यहीँबाट विस गर्न चाहेँ। अनि म चाहिँ यता छु होइन, अनि अरू यता
म देखेन भने त भाइरल हुँदैन।
तपाईँको त्यत्रो हात मिलाएको अहिले भर्खरै आएर ह्याप्पी न्यु इयर भनेर अनि ल।
क्यामेरा त मेरो आउनु पऱ्यो नि त।
So happy new year all of you. So हामी चाहिँ अहिले ठ्याक्कै 12 बजे होइन खानासाना खाएर अहिले चाहिँ ठ्याक्कै 2080मा खाना खान बसेको 81मा उठिसकेका छौँ हामी खाना खाएर होइन।
एक वर्ष लाग्यो ठ्याक्कै।
एक वर्ष फाइनल्ली एक वर्ष लाग्यो हामीलाई खाना खानलाई। खाना खानलाई एक वर्ष लाएर आज हामीले खाना खायौँ ठ्याक्कै होइन। 80 सालमा बसेर 81 सालमा उठिसकेको छौँ हामी चारजना।
मेरो 7000को ज्याकेटमा भात लगाइदिएर तपाईँ
अनि यतातिर चाहिँ सब हामी टन्नै छ, यहाँ गाडी नै गाडी छ। अनि त्यही हो, हाम्रो गाडी ऊ त्यहाँभित्र छ,
तपाईँको गाडी कता छ?
ऊ त सबभन्दा अगाडि
ऊ त्यहाँभित्र छ।
उतैबाट गाडी निस्किनु
सेतो।
त्यहीँबाट गाडी निस्किनु।
नसोच्नु, यता फर्किन्छ भने उतैबाट सिधै निस्किनु।
निस्क्यो भने त के भयो त, हाम्रो फोन गर्छ।
फाइनली मलाई फर्स्ट टाइम होइन काठमाडौँदेखि पोखरा जान एक वर्ष लाग्यो।
एक वर्ष लाग्यो।
एक वर्ष है।
हजुर रुँदै भन्नु न।
फाइनली
80 सालमा हिँडेको अझै पनि पुगेको छैन पोखरा।
सालमा पुगेको होइन, 81 भइसक्यो, तर अहिलेसम्म पोखरा पुगेको छैन, मुगलिन नि कटेको छैन अहिले फाइनली।
अहिले धादिङमै छौँ हामी। सो त्यही हो ल, हामी चारजना सँगै छौँ है त अहिले। सो फाइनल्ली होइन अहिले चाहिँ ठ्याक्कै अब चाहिँ 5 बजिसकेको छ। अनि अहिले चाहिँ हामी पोखरा आइसकेको छौँ। ठ्याक्कै पोखराको यो के अरे पृथ्वी चोक होइन, पृथ्वी चोक झर्ने होइन, हामी पोखरा पृथ्वी चोक पुग्न लागिसकेका छौँ। अनि राति खासै निदाइएन जस्तो लाग्यो, फेस त्यही भएर यस्तो यस्तो आइरहेछ।
मेरो
अब मुखसुख धोएर फ्रेस भएपछि ठिक हुन्छ होइन।
त
सो त्यही है त।
धेरै राम्रो
बाइकमा आएको मान्छेहरूको अवस्था के छ यहाँ?
एकदम तपाईँहरू ऊ होला होइन, हामी त एकदम फ्रेस।
बुझ्छु म, बुझ्छु म, बुझ्छु म।
यता छु हामी चाहिँ आजको
5 बजेर 17।
5:17मा चाहिँ यहाँ
ठ्याक्कै हो।
ल ठिक छ। सो फाइनल्ली हामी 5:15 बजे पृथ्वी चोक पोखरामा झरिसकेका छौँ होइन।
1 मिनट बाँकी रहेछ।
ल अब भने दाईहरूलाई नै भेट भइसकेको छ, फेरि हामी चारजना जम्मा भइसकेका छौँ। अब फेरि रैला हान्नुपर्छ त्यही हो कुरा। अब so hello, good morning, happy new year. अहिले चाहिँ हामी ठ्याक्कै पोखराको पृथ्वी चोकमा छौँ। अनि हामी अहिले चाहिँ यहाँ दाईहरूसँग नै भेट भइसक्यो फेरि। अनि अब चाहिँ हामी बिन्दवासिनीतिर जाने तर्खरमा छौँ होइन। बिन्दवासिनीको लागि यहाँ गाडी पाइन्छ अरे, गाडी खोज्दैछौँ। अनि दाईहरू बाइकमा आउनुहुन्छ। सो अनि 10 बजीतिर अर्को साथी नै आउँदैछ, त्यस पछाडि फेरि रमाइलो हुनेवाला छ। सो अहिले चाहिँ हामी बिन्दवासिनीतिर यता पृथ्वी चोकतिर घुमिरहेछौँ होइन।
Happy new year from Pokhara.
त्यही हो। Finally we are in Pokhara.
हुन्छ।
अब चाहिँ हामी बिन्दवासिनी मन्दिर आइसकेका छौँ होइन। अनि हामी दुईवटा दाईहरू चाहिँ आइसक्नु भएको छ। अनि भाइ र म चाहिँ यहाँ आउँदैछौँ। जाउँ ल जाउँ। सो फाइनली पोखरा बिन्दवासिनी मन्दिर पनि आइपुग्यौँ। अब भित्र गएर हेरौँ। हामीलाई भएर पनि नदेखाएको दाई।
मलाई त्यसरी देखाएको भाइ। मेरो कपाल आज क्या जङ्गली भइरहेको छ कि।
मेरो क्या राम्रो देखिरहेछ आज,
न्यु इयरको दिन कपाल नराम्रो।
मेरो क्या राम्रो देखिरहेछ आज। खोइ त कोही देखिँदैन नि त, कोही देखिँदैन नि त पछाडि। ए, यतै खोल्नुपर्ने हो। ल जाउँ। सो फाइनल्ली बिन्दवासिनी मन्दिर पनि आइपुग्यो।
के गर्दै हुनुहुन्छ?
ओ पुरै भिड छ त, दलबहादुरजीलाई देखाउनु पर्यो यता।
म देखेँ है, म हिरो मान्छे। कपाल त के ल्याप्पै सुधे पारेर रहेछ हौ।
ल्याप्पै छ त, ल्याप्पै। सो पुरै भिड छ त आज नयाँ वर्षको दिन।
मेरो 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 यता यता
सो अहिले चाहिँ हामी बिन्दवासिनी मन्दिरमा आइसकेका छौँ होइन। अनि अहिले चाहिँ राति यसो फ्रेस फ्रेस भएर टक्क लाएर देख्न सक्नुहुन्छ।
फोटो खिचाउँ न यता यति छिटो बढिसक्यो ल। आउँ Let's go Pokhara from
so म अनि विशाल दाई यता हेरिदिनु त।
हेलो.
हेलो, ल ठिक छ।
फोटो खिचौँ भनेको ल।
उता दलबहादुरजी, उता भाइ।
गाइज, हामी चाहिँ बिन्दबासिनी मन्दिरमा छौँ अहिले चाहिँ।
हामी बिन्दवासिनी मन्दिरमा अनि देख्न सक्नुहुन्छ यहाँ यति धेरै भिड छ होइन।
हिँड्नु क्या जाडो भइसक्यो। Brother, I'm again with our another brother, next with another brother, and this is me, your boy, your sexy boy.
आज नयाँ वर्ष भएर होला धेरै भिड छ। so त्यही हो। Hello, वा यति त गर्नु पर्यो पोखरा आएछ। ल अब चाहिँ हाम्रो यहाँ फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि फेरि त्यस पछाडि कता कता गइन्छ त्यस पछाडि भेटिहालौँ ल है त।
दिनु मात्र भयो क्या पो छिटो।
ल
यो रबर यहाँ काम लाग्छ, यो रबर यहाँ बाँध्ने हो,
हजुर, ल
रबर यहाँ बाँध्ने हो क्या, त्यो रबर।
ओइ आऊ है जाउँ, ओइ केटा आऊ है जाउँ। सो आज चाहिँ नयाँ वर्ष भएर एकदम भिड छ होइन। त्यहाँ माथि छोड्यो।
विन्ध्यवासिनी प्राकृतिक
के के भन्दैछन्?
यस सेवामा पनि यहाँहरूको सेवा लिन सक्नुहुनेछ।
विन्ध्यवासिनी मन्दिर। ल लगाइदिनु न मलाई टिका। ल हाम्रो चाहिँ टिका लाउने काम, जेठो बाठो दाईबाट टिका लगाउने काम पनि भयो। अब दाई आफैले लगाउँदै हुनुहुन्छ। ठुलाबडा मान्छेको हातबाट टिका नि लगाइयो। यति भएपछि नयाँ वर्ष शुभ भयो ल मानौँ। ल अब चाहिँ विन्ध्यवासिनी मन्दिरबाट निस्किने पनि बेला भइसकेको छ। अब हामी लेक साइडतिर जान्छौँ, साथीहरूसँग खाजासाजा खान्छौँ होइन। जाउँ होला, निस्किनुपर्छ अब। हेलो हेलो हेलो, के छ? हेलो। सो विन्ध्यवासिनी मन्दिरमा नि टिका सिका लगाए, दर्शन गरियो। अब निस्किने बेला भइसकेको छ। अब हामी लेक साइडतिर जान्छौँ होला सायद।
सायद होइन,
कन्फर्म लेक साइड हो। ल, टिका लगाएपछि त फेरि छुट्टै चमक आएछ मेरो अनुहारमा।
अब हामी लेक साइड जाने।
टिका लगाएपछि छुट्टै चमक।
मलाई नि लाग्नु ल। हुन्छ दाइ, म तपाईँलाई छोडिदिन्छु।
विन्ध्यवासिनी मन्दिर चाहिँ यो है। हेलो हेलो। सो अहिले चाहिँ हामी विन्ध्यवासिनी मन्दिरबाट नि फर्किएर चाहिँ मोबाइलमा चार्ज सकिएको कारण मोबाइल चार्ज गर्न जाँदैछौँ होइन। अनि दुईजना साथीहरू चाहिँ लेक साइड जानुभयो, अनि हामी दुईजना चाहिँ हामी मोबाइल चार्ज गर्ने एउटा चिनेको दाइकोमा जाँदैछौँ मोबाइल लिएर। अनि ब्यागभरि चार्जर र मोबाइल बोकेर जाँदैछौँ। सो अब मोबाइल चार्ज हुन्छ अनि लेक साइड पुग्छौँ, अनि त्यस पछाडि भेटौँला है त। ल त्यही हो। पोखरामा आएर फर्स्ट भ्लग, फर्स्ट पोखरा, त्यही हो टुर, पोखरा भ्लग जे भयो नि एउटै हो, सबै एउटै फर्स्ट नै हो होइन। ल ठिक।